Yeah, Romans chapter 8, verse 26, once again.
हामीले रोमी 8 अध्यायको 26 पदलाई निरन्तर हेरिरहेका छौँ।
Likewise, the Spirit also helps in our weaknesses, for we do not know what we should pray for as we ought.
जसै हामीले पवित्र आत्माको विषयमा हामीले हेऱ्यौँ, हामीले नजान्नेका कुराहरू पनि पवित्र आत्मा परमेश्वरले पिता कहाँ अर्ज बिन्ती गरिदिनुहुन्छ।
But the Spirit Himself makes intercession for us with groanings which cannot be uttered.
हाम्रो निम्ति पवित्र आत्माले परमेश्वर पितासँग अर्ज बिन्ती, वेदनाका साथ अर्ज बिन्ती गर्नुहुन्छ।
This morning we have studied about the Spirit. The Holy Spirit speaks to the people who were dead in the Old Testament.
अनि हामीले आज बिहान पवित्र आत्माको विषयमा हामीले अध्ययन गऱ्यौँ र पुरानो करारको समयमा आत्माले अथवा पवित्र आत्माले कसरी काम गर्नुभयो।
At that time, in their times, they were alive, but yeah, from the view of the present, we can say they were dead people. But actually, at that time, they were alive, living people actually.
अनि ती मानिसहरू जो जीवित अवस्थामै थिए, त्यो हुँदाखेरि कसरी पवित्र आत्माले काम गर्नुभयो।
Okay, and then we must know about the breaths actually.
अनि हामीले यो सासको विषयमा आत्माले कसरी काम गर्नुहुन्छ र सासको महत्त्व के हो, सासको प्रक्रिया के हुँदछ, त्यसलाई पनि सही प्रकारले बुझ्नु आवश्यक छ।
Yes, सास will return to God who gave it, as we have studied.
अनि सास चाहिँ जुन परमेश्वरले दिनुभयो, अनि यो शरीरको मरणपछि अनि त्यो सास कहाँ जान्छ? फेरि परमेश्वरकोमा नै फर्केर जाँदछ। जहाँबाट आयो अनि त्यहीँ नै फिर्ता जाँदछ।
Yes, before God, we can find the सास, actually सास, breaths. Yeah, Hebrews chapter 12, verse 20, 22 and 23.
हामी हिब्रूको पुस्तकबाट हिब्रू 12 अध्यायको 22-23मा हामीले हेऱ्यौँ भने यसको विषयमा यसरी लेखिएको छ कि तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुसलेम र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। 23ले भन्छ, स्वर्गमा नाम दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा।
Yes, once again in verse 23, we can find the word spirits of just men.
अनि हामीले यो 23 पदमा यो कुरालाई स्पष्टसँग पाउँछ, जो न्याय गरिएका मानिसहरू।
Yes, as we have studied, the spirit, not the spirit actually, but breaths of all men return to God.
अनि त्यो चाहिँ सास, विशेष गरिकन सास चाहिँ जुन परमेश्वरले नाकमा फुकिदिनु भएर जीवनको सास थियो, त्यो शरीरको मरणपछि फेरि परमेश्वर पिता कहाँ नै फिर्ता हुँदछ, जाँदछ।
Before the throne of God, we can find the spirits of the just man.
अनि परमेश्वरको त्यो सिंहासनको अगाडि, न्याय आसनको सिंहासनको अगाडि अनि मानिसहरू पुग्नु पर्दछ, उपस्थित हुनु पर्दछ।
Breaths, Okay, and then these spirits of just men will return to their bones. Ezekiel chapter 36, verse 37, verse 7 to 10.
हामी इजकियलको पुस्तकबाट हामी केही चिज हेर्नेछौँ।
Yes, Ezekiel has seen
इजकियल 37 अध्यायको 7देखि 10 पदसम्म यहाँ हामी हेर्नेछौँ।
The valley of bones.
अनि ती पहाड के अरे हड्डीहरूको सहर भनेर यहाँ यसरी लेखिएको छ। 37, 7 to 10.
Yeah, 37 verse 7 to 10.
म यहाँलाई पढ्नेछु। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कर्याक्रुक आवाज आयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो।
Yes, God recreate with the dust, bones first, and then flesh.
अनि परमेश्वरले त्यो धुलोबाट मानिस अनि शरीरकोमा भएका अङ्गहरू, हाडहरू सबै सृष्टि गर्नुभयो।
Oh, sorry, first, sorry, sinews, muscles, okay? And third, flesh, and fourth, skin.
अनि छालाहरू, मसलहरू, यी शरीरका कोशिकाहरू, तन्तुहरू सबै परमेश्वरले निर्माण गर्नुभयो।
Yeah, these are men actually.
अनि यी सबै मानिसका शरीरका यी चाहिँ के हुन्? अङ्गहरू हुन्।
Yes, Genesis chapter 2, verse 7.
हामीले उत्पत्ति 2 अध्यायको 7 पदलाई हामीले हेऱ्यौँ भने
God made man with the dust.
अनि परमेश्वरले धुलोबाट मानिसको सृष्टि गर्नुभयो।
Okay?
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
Yes, the Bible calls this man nephesh, breathing being.
अनि यो सास प्रश्वास फेर्ने प्रक्रियालाई नेफेस बिङ भनेर हिब्रू भाषामा भनिएको छ।
Yes, but this nephesh is not living nephesh because he has no breath.
अनि यदि त्यहाँ त्यो श्वास प्रश्वासको प्रक्रिया हुँदैन भने त्यो चाहिँ सास हुँदैन।
And into this nephesh, God breathes breath.
अनि परमेश्वरले यो अवस्थामा के गर्नुभयो? जीवित सास फुकिदिनु भयो।
Yes, and then verse 8 says, at the last part of this verse, there was no breath in them, actually. And then they could be dead nephesh, actually.
अनि यदि त्यहाँ सास छैन भने, त्यो जीवित छैनन् भने त्यो के हो त? मृत सास हो, अर्थात् प्राणहीन भनेर हामीले बुझ्दछौँ, मुर्दा।
Yes, and then we can find in Ezekiel chapter 37, verse 10, we can find the wind or breath, actually, ruach. Yeah, ruach comes.
अनि त्यो सासलाई, ब्रेथलाई, श्वास प्रश्वासलाई रुवाक भनेर हामीले इजकियल 37 को 7देखि 10 पदसम्म हामीले हेऱ्यौँ भने
And then, yeah, they became alive.
तिनीहरू के गरिए? जीवित तुल्याइए।
Ezekiel chapter 37, verse 10, and I prophesied as he commanded me, and breath came and into them, and they lived. We call it Nefesh Haya, living breath being.
अनि नेफेस, म यहाँहरूलाई यो पढ्नेछु। इजकियल 37 अध्यायको 7देखि 10 पदमा यसरी लेखिएको छ, यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ के भयो? कर्याक्रुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। तल 10 पदमा भन्छ, तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाणी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना आफ्ना खुट्टामा उभिए र एउटा के भएको छ, सेनाको दल नै खडा भएको। सबै ती मृत आत्माहरू के गरिए? बिउताइए।
Why did God take back, gather back the सास?
परमेश्वरले किन ती मृत हड्डीहरूमा सास हालेर फेरि जीवित तुल्याउनु भयो त?
Yes, He will breathe सास into man, and then they will be resurrected.
अनि परमेश्वरले त्यहाँ जीवनको सास फुकिदिनु भएर तिनीहरू के भए? पुनरुत्थान भएर अनि खडा भए, जीवित तुल्याइए।
This is the process of recreation, resurrection, and then it is the same with creation, first creation.
अनि यो नै पुनरुत्थान गरिनेको एउटा प्रक्रिया हो, अर्थात् तौर तरिका भनेर हामीले बुझ्न पनि सक्दछौँ।
Yes, if we construct this building, first we must make all the pillars. Actually, we call it bones.
यदि हामीले एउटा भवन अर्थात् यही भवनलाई हामीले उदाहरण लियौँ कि यो भवन बनाउनको निम्ति पहिला जग खन्नुपर्छ र पिलरहरू खडा गर्नुपर्दछ।
And then after that, secondly, God attached sinews, muscles, yeah, upon the bones, and then actually there is something like a rubber. Actually, we have many muscles, sinews in upon the bones.
अनि ती हाडहरूमा परमेश्वरले के गर्नुभयो त भन्दा तन्तुहरू, कोशिकाहरूले भरिदिनु भयो, छालाहरू, हाडहरू, अनि यिनीहरूलाई जीवित बनाउनु भयो।
And thirdly, yeah, He put on that man flesh, actually. Yeah, eyes, stomach, lungs, liver.
परमेश्वरले जब मानिसलाई त्यो पुनरुत्थानको प्रक्रियामा ल्याइसकेपछि जस्तै हड्डीहरू, छालाहरू, आँखाहरू, नाक, मुखहरू एउटा मानवको पूर्ण मानव हुनको निम्ति आवश्यक पर्ने अङ्गहरू के गर्नुभयो? सृष्टि गर्दै जानुभयो।
Yes, and thirdly, okay, fourthly,
चौथो नम्बरमा
yeah, God painted with skins.
अनि परमेश्वरले के गर्नुभयो? छालाले बाहिर यो सबै बनाएका भित्रका भागहरूलाई छालाले मोडिदिनु भयो, कभर गर्नुभयो।
Outward painting, inward painting.
जस्तै यसमा चाहिँ दुई प्रकारले बाहिरीबाट रङ रोगन गरे जस्तै अर्थात् भित्री तवरले पनि अनि रङ रोगन गरे जस्तै परमेश्वरले मानिसको शरीरलाई निर्माण गर्नुभयो।
This skin is the painting, actually.
अनि यो छाला वास्तवमै एउटा पेन्ट गरे जस्तो मात्रै हो।
Yes, in our mouth or in our stomach. Yeah, it got painted with skin, okay?
अनि हाम्रो शरीरभरि मुखमा, शरीरमा, अरू अन्य भागहरूमा सबै छालाले के गरियो? ढाकिएको छ।
And man became nefesh.
अनि त्यसपछि ऊ के भयो? जीवित प्राणी भयो, अर्थात् नेफेस भयो।
Finally, God breathes सास
अनि अन्त्यमा परमेश्वरले त्यो मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो।
into man, and then we will become living, breathing being.
अनि त्यसपछि श्वास प्रश्वास फेर्ने जीवित प्राणी तयार भयो।
And then we can begin to think.
अनि त्यसपछि मानिसले सोच विचार गर्न सुरु गर्यो।
Yes, and then we can have the thoughts, yeah, how can I say, soul, but actually that, yeah, the true, not true meaning actually of the soul, but we can have, yeah, every thought, we can think, yeah, whatever we want.
जब मानिसलाई परमेश्वरले पूर्ण रूपमा निर्माण गरिसक्नुभयो त्यसपछि उसले के गर्न लाग्यो? आफ्नो बुद्धि, दिमाग प्रयोग गरेर सोच विचार गर्न सुरु गर्यो।
Yeah, we call it thoughts, ideas, conscience, yeah, everything. Yeah, we call it.
विभिन्न किसिमका विचारहरू, हैन, अनि बौद्धिक कुराहरू, अरू सोच समाज योजनाका कुराहरू, अनि उसले बिस्तारै एक पछि अर्को गर्दै सोच्न सुरु गर्यो, योजना बनाउन लाग्यो।
But if the सास is going out from our bodies, and then we all Stop all kinds of thinking.
यदि हाम्रो शरीरबाट त्यो सास निस्क्यो भने, बाहिर गयो भने, यी जति पनि क्रियाहरू प्रक्रियाहरू हुँदछन्, यो केही पनि हुँदैन, यो ठप्पै रोकिँदछ।
And so the Bible says, Psalms chapter 146, verse 4.
भजन सङ्ग्रह 146को हामीले 4 पदलाई हेर्नेछौँ।
Yes, at the very day that we die, yes, all our thoughts and plans will disappear.
अनि हाम्रा सबै सोच यदि हामी शरीरमा रहेनौँ भने, यहाँ भजन सङ्ग्रह 146को 4 पदमा यसरी भनिएको छ, जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्।
Okay, usually, according to the medical doctors,
अनि डाक्टरहरूको उसलाई रिपोर्टलाई हामीले हेऱ्यौँ भने,
yeah, they call of the death is the first, yeah, heart death, actually, heart death.
अनि डाक्टरहरूको यो मेडिकल औषधि विज्ञानको परिभाषालाई हामीले हेर्ने हो भने, अनि त्यहाँ मुटुको धड्कन बन्द भएको अवस्था हो, अनि दोस्रोमा ब्रेन मस्तिष्कले काम नगर्ने अवस्था भनेर परिभाषित गर्दछन्।
Yes, heart death, and secondly, brain death.
यो चाहिँ मुटुको अर्थात् हृदयको मृत्यु, अनि त्यसपछि हाम्रो मस्तिष्कको मृत्यु।
And finally, all our cells die.
अनि
Cell death, we call it. Yeah.
त्यसपछि हाम्रो शरीरमा भएका जति पनि यी कोशिकाहरू, तन्तुहरू हुँदछन्, यिनीहरूको पनि के हुँदछ? मृत्यु हुँदछ, यिनीहरू निष्क्रिय हुँदछन्।
Yes, the Bible
मैले यो सेलहरूलाई कोशिका भनेर भने है,
clearly says of the death as the brain death.
अर्थात् तन्तु। यो तन्तुको पनि के भयो त? मृत्यु भयो। यी सबै भएपछि यो केही पनि काम नलाग्ने हुँदछ।
Yes, this verse says about the brain death.
अनि यो पदले, भजन सङ्ग्रह 146को 4 पदले मुख्य भनेको मान्छेको यो सोच्ने समझ शक्तिको जुन दिमाग हुँदछ, त्यसको मृत्युलाई यहाँ विशेष गरिकन उल्लेख गरेको छ।
Yes, sometimes, very, very rarely, some people, yeah, would, yeah, stop to breathe, but his brain still alive.
कहिलेकाहीँ अनि कहिलेकाहीँ यस्तो अवस्था पनि आउँदछ, मानिसको श्वास प्रश्वासको प्रक्रिया रोकिएको अवस्था, तर उसको दिमागले के गरेको हुन्छ? काम गरिराखेको अवस्था पनि हुँदछ।
Can you remember the story of Lazarus?
तपाईँ र मैले लाजरसको अवस्थालाई हामीले हेऱ्यौँ भने, मूल्याङ्कन गऱ्यौँ भने,
When did Jesus come to him?
जब प्रभु येशू ख्रीष्ट उसकोमा आउनुभयो,
Yes, at the fourth day after his death. Fourth day.
अनि उसको मृत्यु भयो भनेको चौथो दिनमा प्रभु येशू ख्रीष्ट लाजरस कहाँ पुग्नुभयो।
Because at that time, Israelite people believed that during 3 days, angel come and make the dead people alive.
अनि तर ती मानिसहरूले, इजरायलीहरू अर्थात् यहुदीहरूले, उनीहरूले के विचार गरे त भन्दा त्यो चाहिँ स्वर्गदूतहरू आएर त्यसलाई जीवित पारे भन्ने एक किसिमको विश्वास पनि गर्दछन्।
And then Jesus, on the fourth day, he came to Lazarus. Because, yes, if Jesus will resurrect him, Jewish people will think, yeah, the angels comes and angel come and comes and then he resurrect him, Lazarus.
वास्तवमै उनीहरूले चाहिँ त्यो यहुदीहरूले त्यही कुरा विश्वास गर्छन्, ख्रिस्ट मारिनुभयो तर त्यही समयमा परमेश्वरका स्वर्गदूतहरू आएर उसलाई के गरे, जीवित पारे, अर्थात् उसको एक किसिमले हामीले पुनरुत्थान भयो भन्न पनि सक्दछौँ।
Yes, I have met some Presbyterian church elder. Yet he was dead, but after 3 days, he was revived.
अनि मैले अरू यस्तो प्रेस्बिटेरियन अरू विभिन्न सम्प्रदायका मानिसहरूलाई पनि भेटेको छु र उनीहरूले पनि त्यही भन्छन्, पछि आएर यसलाई जीवित पारिएको हो।
And he told after death, his story to me.
अनि त्यसपछि यसरी भनियो कि उसको मृत्यु पश्चात उसलाई के गरियो, जीवित तुल्याइयो।
Yes, he told me, I went to the hell.
अनि उनले भने म नरकमा पनि गएँ।
Yeah, very horrible story.
अनि यो मानिसहरूले विभिन्न खालका कथाहरू बनाउँदछन्, यो कहिलेकाहीँ डरलाग्दो देखिन्छ।
And one of my church elders died, but he, after 30 minutes, he was revived.
अनि हाम्रो मण्डलीमा भएको एकजना एल्डरको मृत्यु भयो अनि सबै त्यहाँ हल्ला खल्ला भयो।
And
37 minute. तर त्यसको 37 मिनट पछाडि उहाँ फेरि जीवित नै हुनुभयो, खडा हुनुभयो।
then I asked him,
अनि मैले उहाँलाई सोधेँ,
what kind of the way is after death? What kind of the way is it was there? And then
अनि तपाईँ मृत भयो भन्यो, तर तपाईँले कस्तो महसुस, के चाहिँ कुराहरू भयो त भनेर मैले सोधेँ।
I told him, yeah, I will surely die future, and then
मैले उहाँलाई भने, निश्चित रूपमा भविष्यमा हामी मर्ने नै छौँ।
I must be ready for my death. And so please tell me secretly, yeah, what is the way?
अनि मैले भने, अनि भोलि निश्चित रूपमा हामी मर्नै पर्छ, अनि यो मर्दा के हुँदो रहेछ, मलाई केही गोप्य कुरा बताइदिनुहोस् न भनेर मैले उहाँलाई भने।
But he told me, nothing happened.
अनि उहाँले भन्नुभयो, वास्तवमा केही पनि भएन।
Yes, if we go to Loma Linda University at USA, yeah,
यदि हामी अमेरिकामा भएको एउटा विश्वविद्यालयमा गयौँ भने
there is a medical doctor. There was a medical doctor. Maybe he died maybe now.
अनि त्यहाँ एकजना डाक्टर, सायद उहाँ यो शरीरमा यो संसारमा हुनुहुन्न कि अब।
His name is Dr. Provenza.
अनि उहाँको नाम चाहिँ डाक्टर
Provenza.
प्रोभेन्सा हो, प्रोभेन्सा।
Yeah. Yeah, he surveyed. Yes, he surveyed after death experiences.
अनि उहाँले चाहिँ यो मृत्यु भएको अवस्थाको विषयमा अध्ययन अनुसन्धान गर्नुभयो, त्यसको सर्वेक्षण गर्नुभयो।
And then whenever he heard of the after death story, yeah,
अनि उहाँले मृत्यु पश्चात हुने गरेका जति पनि ती कथाहरू, किंवदन्तीहरू उहाँले सुन्नुभएको थियो।
and then he went to them and surveyed the experience of this after death.
अनि जो जो मानिसहरूबाट अर्थात् जुन जुन ठाउँबाट त्यस्ता किसिमका त्यो मृत्यु पश्चातका घटनाहरू, कथाहरू आएका थिए, ती मानिसहरूको बीचमा गएर उहाँले अध्ययन अनुसन्धान गर्नुभयो।
And then he wrote a book.
अनि त्यसपछि उहाँले सबै यो अध्ययन अनुसन्धान गरिसकेपछि उहाँले किताब लेख्नुभयो।
Yeah, he was a medical doctor, but also at the same time he was a pastor actually.
अनि उहाँ चाहिँ एउटा पेसागत रूपमा डाक्टर पनि हुनुहुन्थ्यो र सँगसँगै एउटा मण्डलीको पास्टर पनि हुनुहुन्थ्यो।
Yes, and then he concluded.
अनि त्यसपछि उहाँले यस्तो किसिमको निचोड अर्थात् सारांशमा निकाल्नुभयो।
Yes, almost 30 minutes less, sorry, 30% less than, maybe, yeah, they had an experiences after death, of being dead after death.
अनि 30% भन्दा पनि कम मानिसहरूले यो मृत्यु पश्चात के हुन्छ भन्ने कुराको विषयमा सायदै अनुभव गरेका हुन सक्छन्, अर्थात् उनीहरूको एउटा सोच समझ हुन सक्छ।
Yes, their experiences actually are so various, are totally different.
अनि ती मानिसहरूको चाहिँ त्यो मृत्यु पश्चातको अनुभव हरेक व्यक्तिहरूको फरक फरक छ, एउटै किसिमको कुराहरू हामीले देख्दैनौँ।
If the Buddhists were dead, and then he usually went to the hell or the paradise where Buddha, yeah, lives.
अनि यदि एउटा बुद्ध धर्ममा आस्था राख्ने मानिसको मृत्यु भयो भने सम्भवतः हुनसक्छ ऊ एउटा प्याराडाइजमा अर्थात् बुद्ध भएको ठाउँमा जान सक्छ, अर्थात् ऊ चाहिँ नरकमा गएको विश्वास गरिन्छ।
If Christian would die and resurrected,
यदि इसाईहरूको मृत्यु भएर उनीहरूको पुनरुत्थान भयो भने
they usually haven't had an experience of going to heaven.
अनि उनीहरू चाहिँ म निश्चित रूपमा म परमेश्वरका अर्थात् म स्वर्ग जान्छु भन्ने उनीहरूको एउटा आस्था रहँदछ।
But they have seen Jesus in different types.
तर उनीहरूले चाहिँ उनीहरूको अनुभव यस्तो छ कि येशू ख्रीष्टलाई उनीहरूले भिन्न भिन्न तौर तरिकाले मैले देखेँ, अनुभव गरेको छु भनेर बताउने गर्दछन्।
For example, black people, yeah, they said, yeah, I have seen black Jesus.
अनि विशेष गरिकन कालो अर्थात् निग्रो जातिका मानिसहरूले मैले येशू ख्रीष्टलाई कालो रूपमै होइन देखेँ भनेर उनीहरूले भन्ने गर्दछन्।
White people said, yes, I have seen white Jesus.
अनि त्यो गोरो छाला भएको, गोरो रङ भएका मानिसहरूले होइन मैले त येशूलाई चाहिँ गोरो वर्णकै मैले देखेँ भनेर भन्दछन्।
They said of Jesus differently. Oh, the different.
अनि मानिसहरूका हरेक मानिसहरूको आफ्नो आफ्नै किसिमको अनुभवहरू हामी यस्ता कुराहरू सुन्न पाउँदछौँ।
Yes, some Jesus had a mustache, but some Jesus had no mustache.
अनि मानिसले यस्तो भन्छन्, कसैले भन्छन् अनि येशूको दारी जुङ्गा थियो भन्छन्, कतिले थिएन, मैले त्यस्तो देखिनँ भनेर पनि भन्दछन्।
Yeah. Some Jesus is high 7 feet.
कति मानिसहरूले येशूको चाहिँ उचाइ 7 फिटभन्दा बढी थियो भनेर पनि भन्ने गर्दछन्।
Some Jesus 10 feet.
हुनसक्छ कति मान्छेहरूले येशूको चाहिँ उचाइ अनि 10 फिटभन्दा पनि बढी थियो होला।
Very interesting.
अनि यो चाहिँ चाखलाग्दो छ र हरेक मानिसहरूले फरक फरक प्रकारले येशूको अनुभव गरेको कुराहरू हामीले सुन्न पाउँदछौँ।
And then who is true Jesus?
अब साँचो येशू चाहिँ को हुनुहुन्छ होला त? सत्य तथ्य के होला त?
Oh, yeah. Very interesting.
यो चाहिँ चाख लाग्दो छ।
Okay, once again, we are going back to the Bible.
हामी फेरि बाहिरी कुराहरूमा होइन, मानिसहरूले के भन्छन् भन्ने कुरामा होइन, हामी वचनमा फर्किनु पर्दछ।
Okay, Psalms chapter 146, verse 4 says,
Same verse. हामीले अघि पनि हेऱ्यौँ, भजनसंग्रह 146 को 4 पदले भन्दछ,
yet one must be dead.
अनि त्यो जो जन्मिन्छ त्यो मर्नु पर्छ, त्यसको मृत्यु निश्चित छ।
Brain.
त्यो के को? मस्तिष्कको मृत्यु।
The Bible clearly says, said of the death is the brain death, not the heart death.
अनि यो अरू के भन्छ आत्माको मृत्यु हो भनेर त्यसरी भनिएको छैन। वचनले स्पष्टसँग के भन्छ भन्दा तिम्रो मस्तिष्कको मृत्यु हो।
And so, even though their hearts were dead, but their brains were still alive.
तर हामीले अघि पनि कुरा गऱ्यौँ, कहिलेकाहीँ यस्तो अवस्था देखिन्छ उसको मुटुको चाल बन्द भए पनि मस्तिष्कले काम गरेको कुराहरू यो मेडिकल रिपोर्टहरूबाट थाहा पाउन सक्छौँ।
Yes, very interestingly, my church member was constructing the church building.
अनि हाम्रो मण्डलीमा भएको एकजना विश्वासीले मण्डली भवन निर्माणको काम गरिरहनु भएको थियो।
Yes, but from the roof, he was fallen down to the ground.
अनि उहाँ चाहिँ त्यो घरको छत बनाउँदै गर्दाखेरि घरको माथिल्लो भागबाट तल भुइँमा जमिनमा खस्नुभयो।
Yes, and then so he was carried to the hospital.
अनि उहाँलाई हस्पिटलमा तुरुन्तै लगियो।
Yes. Yeah, medical doctor, yeah, how can I say, yeah, they insert the oxygen tube upon into his nose.
जब उहाँलाई अस्पतालमा लगियो, तुरुन्तै त्यहाँ अक्सिजनको पाइपहरू उसको नाकमा राखियो। डाक्टरहरू, नर्सहरूले त्यो काम गरे।
Yes, and then he was alive and still breathes.
अनि जब उसलाई अक्सिजन दिने काम भयो, त्यसपछि उहाँको श्वास प्रश्वास प्रक्रिया फेरि चालु भयो।
But doctors came to his wife and said, "Your husband is already died."
तर सुरुमा जब डाक्टरहरूले हेरे, त्यो उसलाई निरीक्षण गरे, त्यसपछि उनीहरूले जो व्यक्ति हुनुहुन्थ्यो उहाँको श्रीमतीलाई के जानकारी गराए भने तपाईँको श्रीमानको मृत्यु भइसकेको छ।
And his wife told the doctor, "Why? Yeah, my husband is now breathing. And then why do you say your husband is dead?"
अनि त्यो उहाँको श्रीमतीले यसरी भन्नुभयो, तपाईँहरूले श्रीमान मरिसकेको भन्नुहुन्छ, तर किन मेरो श्रीमानले सास फेर्न सकिराखेको छ त?
And the doctor said to her, "Even though your husband's heart, yeah, is beating, but your husband's brain is already dead."
डाक्टरहरूले भने, र यहाँ त्यही अवस्था थियो, उहाँको मुटुको धड्कन चलिराखेको भए तापनि उहाँको मस्तिष्कले काम गर्न छोडिसकेको थियो। त्यो काम गर्न छोड्नु भनेको मृत्यु हुनु हो।
If we stop to supply the oxygen to your husband, yeah, he soon he will die.
यदि उहाँ तपाईँको श्रीमानलाई अक्सिजनको सहारा दिइएन भने उहाँको त्यो हृदयको गति पनि, मुटुको धड्कन पनि केही समयमै बन्द भइहाल्नेछ।
Yes, in our heart's muscle, yeah, some part was, I don't know the medical technical name, but that muscle automatically responds to the oxygen and then, yeah, continue to be beaten.
हाम्रो मुटुमा भएको त्यो विशेष अङ्गहरू, उहाँले भन्दै हुनुहुन्छ, मलाई त्यसको त्यो यो मेडिकल टर्म अर्थात् वैज्ञानिक नाम के हुँदछ, अनि त्यो चाहिँ आफ्नै प्रक्रियामा केही समयको निम्ति चल्न सक्ने गरी बनिएको हुँदछ।
And so, in the process of heart surgery, maybe you have heard about the heart surgery.
तपाईँहरूले मुटुको अपरेसन गर्दाखेरि केही तपाईँहरू जानकार पनि हुनुहोला, त्यो कुरा थाहा हुन सक्छ, धेरै कुरा भनिँदछ।
Yes, even cutting off from the veins, but the heart still, yeah, is beating upon the small ices.
मानिसहरूको त्यो मुटुको अपरेसन गर्दा जब त्यहाँ सर्जरी हुन्छ, काटिन्छ, त्यो हुँदा पनि त्यो मुटुको चाल चाहिँ के बनेको हुन्छ, चलिराखेको हुन्छ, अर्थात् धड्कन भइराखेको हुँदछ।
Because of that muscle.
अनि त्यो मुटुमा भएको त्यो विशेष तन्तुहरूको कारणले गर्दाखेरि अनि त्यो मुटुको चाल के भएको हुन्छ, चलिराखेको, निरन्तर चल्दछ।
Yeah, that muscle, yeah, according to the medical doctors, is so strong and responds automatically to the oxygen.
अनि त्यो डाक्टरहरूले यही कुरा भन्दछन्, त्यो मुटुमा भएको त्यहाँ विशेष तन्तुहरू हुँदछ जसले चाहिँ अक्सिजनसँगको उसको प्रक्रियालाई जारी राख्ने क्षमता हुँदछ।
Yeah, very interesting.
यो चाहिँ कस्तो चाख लाग्दो कुरा छ।
Okay, anyway, yeah, even though the heart may be stopped, but the brain can, yeah, be alive.
अब यदि कहिलेकाहीँ यस्तो अवस्था आउँदछ, मुटुको चाल बन्द भयो भने पनि उसको मस्तिष्कले केही काम गर्न सकिराखेको अवस्था हुँदछ।
Yes, and then the Bible clearly says your brain will die and your all thoughts be stopped. That is the death.
अनि बाइबलले यही कुरा किटान गरेको छ, जब मस्तिष्कको चाल बन्द हुँदछ, अरू सोच्ने सम्झने सबै किसिमका गतिविधिहरू त्यो के हुन्छ, सबै बन्द हुँदछ, रोकिँदछ।
Yeah, very scientific. Yes, very wonderful. Yeah, very surprising actually, the words.
यसले चाहिँ यो चाहिँ सबै कुरा हामीले यदि शरीर विज्ञानलाई हामीले अध्ययन गऱ्यौँ भने कतिपय अवस्थामा बुझ्नै नसकिने र चाखलाग्दा किसिमका प्रक्रियाहरू हुँदछन्।
Yes, from now, almost 3,000 years ago, King David said of this that.
अनि करिब 3000 वर्षभन्दा अगाडिको समयमा दाउद राजाले यो कुरा भनेका छन्।
Okay, and then,
तत्पश्चात
yeah, we will die because of our brain's death.
हामी चाहिँ हाम्रो मस्तिष्कले काम गर्न छोडेपछि, अर्थात् मस्तिष्कको मृत्यु भएपछि हामी पनि के हुन्छौँ? मर्दछौँ।
And then all our thoughts
हाम्रा सबै विचारहरू, सोच समझहरू सबै कुरा रोकिँदछन्, अर्थात् बन्द हुँदछन्।
stopped. Yes, we call it in various, we can say of that in various ways. Yeah, conscience, mind, heart, intelligence, emotion, the will, yeah, all kinds of the workings of the brain, yeah, stopped.
हामीले जे जति कुराहरू जुन हाम्रो मस्तिष्कले सोच समझ गर्ने कुराहरू होइन, भावनात्मक कुराहरू अनि सोच समझका, विचारका, योजनाका यी सबै प्रक्रियाहरू के हुन्छ, ठप्पै भएर रोकिँदछन्।
And so Satan used this.
अनि शैतानले यसलाई त्यही अवस्थामा पनि फेरि के गर्छ, भ्रममा पार्ने काम गर्दछ।
Yes. Yeah, he said, in our body there are spirit or soul, yeah, something like this.
अनि शैतानले चाहिँ हाम्रो शरीरमा फेरि विभिन्न किसिमका घटना परिघटनाहरू हुँदछन् भनेर मान्छेलाई भ्रममा पार्ने काम गर्दछ।
Conscience, yeah, many. Yes, if our body actually will die, our brain will die.
अनि बाइबलले त स्पष्ट यही भन्छ कि त्यो मर्ने भनेको के हो त, मस्तिष्क मात्रै हो।
Yes, and then
यी सबै कुराहरू हुँदैनन्, यो लागू हुँदैन।
soul, spirit, conscience, heart, mind, intelligence. Yeah, all these workings of the brain will be stopped.
जति पनि हाम्रो मस्तिष्कबाट अर्थात् दिमागबाट हुने कामहरू, सोच समझका, विचार, योजना, असल खराब जे जस्ता कुराहरू भए पनि यी सबै प्रक्रियाहरू के हुँदछ त, बन्द हुँदछ।
And so as we have studied Ecclesiastes chapter 3, chapter 9, verse 5 and 10.
हामीले उपदेशक 3 अध्यायको
Ecclesiastes chapter 9, verse 5 and 10.
अनि उपदेशक 9 अध्यायको, यो उपदेशक है, मैले उप मात्रै लेखिदिएँ, 9 अध्यायको 9, 10, sorry 10,
9, verse 5 and 10.
5 to 10 र 5 and 10,
Yeah, 5 and 10. Yeah.
5 र 10 पदलाई उपदेशक 9 अध्यायको हामीले 5 पदमा, मैले 5 पनि अङ्ग्रेजीको 5 लेखेँ ल है, यसलाई मिलाएर हेर्नुहोस्। अनि यो पद म यो खण्ड यहाँ पढ्नेछु। उपदेशक 9 अध्यायको 5 पदमा यसरी लेखिएको छ, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। यो 5 पद। अब 10 पदमा यसरी लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ।
Okay. And so don't be deceived by Satan's words.
अनि शैतानको कुराहरूले गर्दा तपाईँ भ्रममा नपर्नुहोस्।
Okay, let's go on.
हामी अगाडि बढ्नेछौँ पाठमा।
Yeah, I have many things to deliver you, but we don't have enough time.
हामीसँग तपाईँहरूको निम्ति मलाई सिकाउनु पर्ने, तपाईँहरूलाई बाँड्नु पर्ने धेरै कुराहरू छन्, तर समय अभाव छ। हामी सोच समझले नै चल्नु पर्दछ।
Please stand firm, stand fast on the word of God.
त्यसकारण तपाईँहरू परमेश्वरको वचनमा स्थिर अनि बलियोसँग निर्माण हुनुहोस्, बलियो जग खडा गर्नुहोस्।
Satan makes many, many and various kinds of lies.
अनि शैतानले विभिन्न प्रकारले तपाईँलाई भ्रममा पारेर झुटको खेती गरेर तपाईँलाई पछार्न सक्दछ।
Okay, we are studying about the Holy Spirit, and this time I want to study with you Psalms chapter
हामीले पवित्र आत्माको विषयमा हामीले हेरिराखेका छौँ र अब यो समय फेरि म तपाईँहरूको बिचमा भजनसंग्रह 51को 1 पदमा तपाईँहरूलाई डोर्याउन चाहन्छु।
51. Yes, this Psalms actually is the standard psalm of the repentance.
अनि यो चाहिँ विशेष गरिकन यहाँ पश्चातापको विषयमा लेखिएको छ।
If you are asked by somebody what is the repentance, and then you can present to them this psalm, very, very standard of repentance.
अनि यदि तपाईँलाई कसैले सोधे भने, प्रश्न गरे भने, यो पश्चातापको कुरा को आयो भने तपाईँले यो कुरालाई स्पष्टसँग के गर्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ।
Okay, once again, repentance is what?
यो पश्चाताप भनेको के हो त?
Returning to God.
परमेश्वरतर्फ फर्किनु। पश्चाताप गर्नु भनेको परमेश्वरतिर नै फर्कनु।
Returning to God, who God is waiting for you to forgive you. Actually, He already forgave us our all sins, and then He is waiting to forgive us.
अनि परमेश्वर तपाईँ र मलाई पर्खिरहनुहुन्छ।
Yes, Isaiah chapter 44, verse 22. Yeah, you should remember this verse. Very important verse.
हामीले यशैयाको पुस्तकमा 44।
Yeah, 44, verse 22. Yes, God calls us. Why? Because He already, yeah, blotted out our sins.
हामीले यशैया 44को 22 पदमा हामीले हेऱ्यौँ भने यो कुरा अझै स्पष्टसँग बुझ्न सक्दछौँ।
As if a mother prepares all delicious foods, and after that, she usually calls his children.
अनि जसै हाम्रो घरको आमाले घरमा सबै मिठो अर्थात् स्वादिष्ट किसिमको खाना पकाएर आफ्ना छोराछोरीहरूलाई बोलाउनुहुन्छ, ए कहाँ छौ तिमीहरू, छिटो आऊ भनेर बोलाउनु हुँदछ।
Come, come, come. Yes.
परमेश्वर पनि त्यसरी नै तिमी आऊ, पश्चाताप गर, फर्क भनेर पर्खिराख्नु भएको हुँदछ।
I will put this psalm at an examination. Yeah, please notice the structure of this psalm. Very important.
तपाईँहरूले यसलाई विशेष गरिकन स्मरण गर्नुहोस्, ध्यान गर्नुहोस्। यो परीक्षामा आउने यहाँ यशैया 44को 22 पदमा यसरी लेखेको छ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु।
Yes, first, what did ask to God?
अनि परमेश्वरसँग के चाहिँ सोध्नु पर्छ, के को निम्ति फर्केर जाने हो त?
Yes, according to your loving kindness, according to the multitude of your tender mercies, blot out my transgression.
अनि परमेश्वरको त्यो अद्वितीय प्रेम होइन, क्षमाशील प्रेममा के गर्नुहुन्छ उहाँले स्वीकार गरिदिनुहुन्छ।
Yes, according to your loving kindness, according to your mercy.
अनि तपाईँको कृपाद्वारा होइन, अनि मानिसले यदि त्यो कुरा बुझ्न सक्यो र परमेश्वरतर्फ फर्किनु चाहिँ के हो त, महत्त्वपूर्ण कुरा हो।
Yes, King David prayed to God, not my own fast and repentance, but according to your own mercies and loving kindness, yeah, according to your own grace, please blot me out from the sin.
Daud राजाले यसरी नै प्रार्थना गरे कि मेरो सोच समझले, मेरो आफ्नै विचारले होइन, तपाईँको त्यो क्षमा कृपा गर्ने तपाईँको शक्तिमा, तपाईँको आत्माद्वारा मलाई स्वीकार गर्नुहोस् अनि दया देखाउनुहोस् भनेर उनले के गरे, पश्चाताप गरेर फर्के।
Yes, in this verse we can find the word loving kindness and mercies.
अनि परमेश्वरको त्यो प्रेम र अनुग्रहमा फर्कन सम्भव छ।
How about your translation? Loving kindness and mercy.
अनि हाम्रो अनुवादमा कसरी लेखिएको छ भनेर,
How about
if you are checking, तपाईँको करुणा अनुसार, Karuna,
Corona? Karuna. Chabi, Karuna. Okay. This word in Hebrew word chesed.
अनि हिब्रू भाषामा अनि खेसेट भनेर लेखिएको छ। यो हिब्रू है।
Yeah, this word usually is the, how can I say, multivitamin of God's love. Multivitamin. Do you know multivitamin?
अनि यो चाहिँ एउटा भिटामिन हुन्छ नि होइन, शरीर कमजोर भयो भने अनि त्यो एउटै के भन्छ ट्याब्लेटमा पनि थुप्रै शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू राखेर बनाइएको हुँदछ, त्यस्तै हो।
Yes, all the vitamins and minerals are contained in multivitamin tablet.
अनि यो मल्टिभिटामिन्समा थुप्रै किसिमका पौष्टिक तत्त्वहरू मिसाएर बनाउने गरिन्छ।
Yes, in this word, hesed,
अनि यो हेसेड, क्यासेड,
yeah, all kinds of God's love are contained.
यो दुइटै उल्लेख्नु है, उहाँले फरक फरक पनि भन्नुहुन्छ, हेसेड पनि भन्नुभयो। हजुर, यसलाई यो दुइटै टिप्नुहोस्, अनि पछि हामी आफैले पनि चेक गरेर नि हेर्न सक्छौँ, अध्ययन गर्नुपर्ने पनि हुन्छ।
And then, yes, this word mercy, second word mercy is Hebrew word racham.
अनि हिब्रूमा यो मर्सी भन्ने शब्दलाई रखम भनेर भनिएको छ।
Yes, this word has a brotherly word, rechem. Rechem. Rechem means woman, mother's womb.
यो रखेम भनेको चाहिँ आमाको गर्भमा भन्ने अर्थ हुँदछ, भित्र राखिएको कुरा।
Rechem. Mother's womb. Rechem. Yeah. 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 Actually, yeah. Racham has the brotherly word Rechem. Rechem means woman's, yeah, mother's womb.
अनि यो चाहिँ रखाम भनेको चाहिँ आमाको गर्भमा हुनु, भित्र राखिएको भन्ने अर्थ हुँदछ।
Have you seen the chicken in the backyard?
तपाईँहरूले कुखुराको चल्लाहरूलाई यहाँ पछाडि देख्नु भएको छ।
Yes. Mother chicken always bringing their chicks.
अनि त्यो कुखुराको माउले, आमा चाहिँले ती बच्चा बच्चीहरूलाई के गर्छ, डोर्याउने अर्थात् देखभाल गर्ने काम गर्दछ।
Father chicken,
अनि त्यो चाहिँ भाले चाहिँ उसको काम चाहिँ ऊ चाहिँ एक्लै आफै लट्ठी जता मन लाग्छ त्यतै बरालिएर हिँडिराखेको हुँदछ।
he moves alone. Father chicken, yeah, tells his wife, yeah, these all children are yours. And then you, yeah, take care of
अनि त्यो भालेले चाहिँ पोथीलाई के भन्छ अरे भन्दा, यो सबै तेरै हुन् है, तैँले हो रेखदेख गर्ने भनेर भन्दछ।
it. How about the lion? How about the lion?
अनि सिंहले चाहिँ आफ्नो बच्चा बच्चीको हेरविचार गर्छ कि गर्दैन होला त?
Yeah, father lion always moves alone.
अनि त्यो सिंह पनि जुन भाले सिंह हुँदछ ऊ चाहिँ एक्लै हिँड्दछ, उसले बच्चा बच्चीलाई हेर्दैन पायो भने मारिदिन्छ।
Mother lion always takes care of her children.
अनि आमा चाहिँले अर्थात् पोथी सिंहले जहिले पनि आफ्नो बच्चाहरूको हेरविचार गर्ने, सुरक्षा गर्ने काम चाहिँ गर्दछ।
Yes, actually, God gives, we call it instinctive love and natural love, absolute love to the mother, always.
अनि परमेश्वरले आमालाई त्यो विशेष माया गर्ने अर्थात् प्रेम गर्ने के गर्नुहुन्छ, गुण चाहिँ अर्थात् क्षमता दिनुभएको हुन्छ।
Yes, and Usually woman is so weak, but mother is so strong, omnipotent actually.
अनि त्यसकारण हामीले आमाको भूमिका एकदम नै शक्तिशाली भएको हामीले देख्दछौँ।
Actually, my mother, yeah, my mother, yeah, she did all things because of me.
मेरो आमा पनि अनि मेरो निम्ति उहाँले हरेक चिज गर्नुभयो।
And so I cannot forget my mother.
त्यसकारण म आफ्नो आमालाई कहिले पनि बिर्सन सक्दिनँ।
Yeah, woman is weak, but mother is omnipotent actually.
अनि आमा चाहिँ एकदम नै सर्वशक्तिमान जस्तै बन्नु हुँदछ।
Yes, this word mercy is the love, something like a mother's love.
जुन यहाँ Mercy भन्ने अर्थात् दया, हामी करुणा भनौँ, जुन त्यो प्राप्त हुँदछ।
Yes. King David actually trusted in God's love.
अनि दाउद राजाले परमेश्वरको प्रेममा पूर्ण भरोसा राखे।
He did not trust in his own fast and repentance.
उनले चाहिँ आफैले आफ्नो विचार बुद्धिले पश्चाताप गरेको, क्षमा मागेको कुरामा उनले त्यति विश्वास गर्न चाहिँ भरोसा गरेनन्, तर परमेश्वरको शक्तिकै कुरालाई अर्थात् परमेश्वरको त्यो प्रेममा उनले के गरे? भरोसा गरे।
2 Samuel chapter 12 verse 13.
हामी दोस्रो सामुएल 12:13 पदलाई,
2 Samuel chapter 12 verse 13. Yes, God sent his pastor Nathan to King David, and yes, he told.
हामी दोस्रो सामुएल 12:13 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन।
Yes, God opened King David's sin before him, and yeah.
अनि परमेश्वरले दाउद राजाले गरेको पाप उसको अगाडि देखाइदिनु भयो।
And then at the time, King David, yes, confessed his sin. I have committed against sin.
अनि Daud राजाले यसरी स्वीकार गरे, परमप्रभु परमेश्वरको नजरमा मैले के गरेँ? पाप गरेँ भनेर उनले आफ्नो गल्ती स्वीकार गरे।
And at the time,
अनि अर्को समयमा
what did God say to King David?
अनि परमेश्वरले दाउद राजालाई के भन्नुभयो त?
Yes, very, very wonderful, amazing grace of God.
अनि उनले चाहिँ परमेश्वरको त्यो अद्वितीय प्रेम अनुग्रह प्राप्त गर्न सकेका छन्।
Yes, he said to David,
अनि उहाँले दाउद राजालाई भन्नुभयो,
yes, the Lord also has put away your sin. You shall not die.
अनि परमेश्वरले तिम्रा सबै पापहरू अपराधहरू अनि हटाइदिनु भएको छ, तिमी अब मर्ने छैनौ।
Yes, my wife told me,
अनि मेरो श्रीमतीले मलाई यसरी भन्ने गर्नुहुन्थ्यो,
please check the Hebrew manuscript, Hebrew text.
अनि हिब्रू भाषामा के लेखिएको छ त्यसलाई राम्रोसँग हेर।
Yes, and then I have checked this verse in Hebrew.
अनि मैले हिब्रू भाषामा पनि यसलाई अध्ययन गरेँ, हेरेँ।
Yes, very, very interestingly,
यो एकदम नै चाखलाग्दो प्रकारको कुराहरू यहाँ छ।
yes, in Hebrew word also is gam.
अनि हिब्रू भाषामा त्यहाँ गम भनिएको छ।
The Lord also, yeah, in Hebrew word gam. How about your translation?
अनि तपाईँहरूकोमा अनुवादमा कस्तो छ?
Also? Yes, God also. God also has put away your sin.
पनि भनेर, परमेश्वर तिम्रा पापहरू पनि भनेर अनि हटाइदिनु हुनेछ भनेर भनिएको छ।
Yes.
Notice this word. As soon as he acknowledged and confessed his sins, and then automatically God said, I also already put away your sins.
हामी यसलाई विचार गरौँ, यसलाई स्मरणमा राख्नुहोस् कि जब दाउद परमेश्वरतर्फ फर्के, पश्चाताप गरे, अनि परमेश्वरले के भन्नुभयो? तिम्रा सबै पापहरू पनि मैले के गरेको छु? हटाइदिएको छु।
Okay. David's confession is present, but God's forgiveness is the past.
अनि दाउद राजाले त्यो समयमा अर्थात् अहिले पश्चाताप गर्दै गर्दाको अवस्थामा परमेश्वरले के भन्नुभयो? पहिला नै अर्थात् अगाडि नै तिम्रा पापहरू मैले के गरेको छु? हटाइदिइसकेको छु भनेर भन्नुभएको छ।
Very interesting.
अनि यो चाहिँ चाख लाग्दो कुरा हेर्नुहोस् त।
And then, what is the first?
अनि पहिलो चाहिँ के हो त?
David's confession or God's forgiveness? What is the confession?
अनि त्यो पहिलो चाहिँ दाउदले पश्चाताप गर्नु पहिलो कुरा थियो कि परमेश्वरले अगाडि नै क्षमा गरिसकेको कुरा पहिलो थियो त?
What is the first?
निश्चित रूपमा दाउदले पश्चाताप गर्नुभन्दा अगाडि नै परमेश्वरले दाउदको पापहरू के गर्नुभएको थियो?
Yes, of course.
क्षमा गरिदिनु भएको थियो।
God's forgiveness is first.
त्यसकारण परमेश्वरबाट त्यो क्षमा दान चाहिँ के थियो? एक नम्बरमा हो, अर्थात् पहिला नै प्राप्त भइसकेको थियो।
Yes, God already forgave King David's sins already.
Daud राजाका सबै पापहरू परमेश्वरले अगाडिदेखि नै क्षमा गरिदिइसक्नु भएको थियो।
Before his confession, before his acknowledgement.
उसले पश्चाताप, ऊ चाहिँ दाउद राजा परमेश्वरकोमा आएर पश्चाताप गर्नुभन्दा अगाडि नै परमेश्वरले उसका पापहरू क्षमा गरिदिइसक्नु भएको थियो।
Yes, it's amazing actually.
यो चाहिँ हेर्नुहोस् त, परमेश्वरको प्रेम कति महान छ भनेर हामी यहाँबाट पनि थाहा गर्न सक्दछौँ।
Yes, I will put this at examination.
यसलाई राम्रोसँग note गर्नुहोस्, राख्नुहोस्, जाँचमा आउन सक्छ है यो।
Please remember. Okay, once again.
हामी फेरि एकपटक हेरौँ।
From when did God forgive his sins?
अनि कहिलेबाट परमेश्वरले दाउद राजाको पापलाई क्षमा गरिदिनु भएको थियो त?
2 Timothy chapter 1 verse 9, as we have studied.
हामी दोस्रो तिमोथीको पुस्तकबाट हामी हेर्नेछौँ।
Oh yeah, we cannot.
second Timothy
2 Timothy chapter 1 verse 9.
1:9, दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा यहाँ यसरी लेखिएको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको छ। दोस्रो तिमोथी 1 अध्यायको 9 पद।
Yes, thank you. 2 Timothy chapter 1 verse 9.
दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा मैले भर्खरै यहाँहरूको निम्ति यो पढेँ।
Yes, I appeal to you already. Please memorize this verse, very important verse.
यो एकदम महत्त्वपूर्ण वचन छ। म यहाँहरूलाई आग्रह गर्छु यसलाई मेमोराइज गर्नुहोस्, स्मरणमा राख्नुहोस्।
Maybe on the next examination, I will put on this memorizing at your
अनि हुनसक्छ जाँचमा अर्को जाँच लिँदाखेरि तपाईँहरूलाई म यो दोस्रो तिमोथी 1:9 पद लेख्नुहोस्, के लेखेको छ भनेर भन्दा तपाईँले नहेरिकन लेख्नुपर्ने हुनसक्छ।
examination. Please remember, please memorize this verse.
यसलाई चाहिँ सम्झने काम गर्नुहोस्, स्मरणमा राख्नुहोस्।
And then, once again, yes, King David, he committed himself, committed his sin to God's forgiveness.
अनि दाउद राजाले आफ्ना सबै पापहरू परमेश्वरको चरणमा राखे र भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्।
Because he had heard of the promise of God, I have already put away all your sins. And
अनि उनले चाहिँ परमेश्वरको त्यो प्रतिज्ञालाई सुने कि मैले अगाडि नै तिम्रा सबै पापहरू, अधर्महरू हटाइदिइसकेको छु, अर्थात् क्षमा गरिसकेको छु।
Yes, because he had found grace and loving kindness in his word, I already put away all your sins. And in those words, he could find grace and loving kindness of God.
अनि परमेश्वरको वचनबाट उनले चाहिँ के बुझे भन्दा परमेश्वरको दया, माया, करुणा, त्यो अद्वितीय शक्ति ममा छ, परमेश्वरले मलाई क्षमा गरिसक्नु भएको छ भनेर उनले थाहा गर्न सकेर अनि परमेश्वरसँग पश्चाताप गरे।
And so he could pray to God, holding God's forgiveness. Yes, you have already said to me, I have put away all your sins already.
अनि दाउद राजाले यसरी त्यो प्रतिज्ञा दावा गरेर, होइन, परमेश्वरले मलाई क्षमादान दिइसक्नु भएको छ भने त्यही वचनलाई पक्रेर उनले के गरे? परमेश्वरमा प्रार्थना गरे, पश्चाताप गरे।
And so he could pray according to your loving kindness.
अनि त्यसकारण उनले यसरी नै भने, तपाईँको करुणा मैले पाएको कारण म प्रार्थना गर्दैछु, पश्चाताप गर्दैछु भनेर उनले आफ्ना सबै गल्ती, कमी कमजोरीहरू स्वीकार गरे, परमेश्वरको चरणमा राखिदिए।
God, you have told me already.
उनले भने, प्रभु, तपाईँले मलाई अगाडि नै भनिसक्नु भएको छ।
I put away all your sins already.
तपाईँले भन्नुभयो तिम्रा सबै पापहरू मैले हटाइदिइसकेको छु, तिमीले क्षमा पाइसकेका छौ।
And then I commit myself and commit myself to your words of forgiveness.
अनि प्रभु, म आफूले आफैलाई तपाईँको चरणमा, वचनमा सुम्पँदछु, मलाई स्वीकार गर्नुहोस्।
King David did not say, did not pray, "Oh God, please look at my fast, look at my tears, look at my repentance." No, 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 no.
अनि Daud राजाले यसरी भनेनन्, प्रभु मेरो आँखाका आँसुहरू हेर्नुहोस् अनि मैले पश्चाताप गरेको छु यो कुरा हेर्नुहोस्, मलाई टिठ होइन। उनले वचनलाई दाबी गरेर के गरे? प्रार्थना गरे। आफ्ना सबै गल्ती परमेश्वरकै चरण वचनमा लेखिएको अनुसार उनले दाबी गरेर परमेश्वरको अगाडि राखे।
He only trusted in God's saying, God's promise, I have blotted out all your sins.
परमेश्वरले जे भन्नुभएको छ, जुन प्रतिज्ञा छ, त्यही कुरा दाबी गरेर स्वीकार गरेर उनले आफ्नो प्रार्थना अगाडि राखे।
Very important, very important.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Yeah, the repentance of the Bible is trusting, committing our sins to God who already had forgiven us.
अनि यो चाहिँ विश्वास गरेर, यो भरोसा गरेर कि उनले परमेश्वरले मेरा सबै पापहरू, मेरा अधर्महरू सबै हटाइदिइसक्नु भएको छ भनेर उनले धन्यवादको हृदय साथ परमेश्वरमा प्रार्थना गरे।
Don't present to God your tears, your fast, your repentance.
अनि तपाईँको पश्चाताप होइन, क्षमा माग्ने कुरा अनि आँसु बगाउने कुरा होइन, त्यो अगाडिदेखि नै परमेश्वरले जान्नु भएको छ, हटाइदिनु भएको छ।
Once again, repentance is returning to God's loving kindness, returning to God's heart, returning to God's forgiveness.
अनि यो चाहिँ पश्चाताप गर्नु भनेको परमेश्वरमा फर्कनु, जुन परमेश्वरको अद्वितीय प्रेमले हामीलाई के गर्नुहुन्छ? सम्हाल्नु हुँदछ।
The prodigal son returned to his father who had already had forgiven him his sins.
जसरी यो उडन्ते पुत्र धेरै वर्ष बाहिर भएर ऊ चाहिँ के गरेको छ? अन्त्यमा आफ्नो बुबाकोमा फर्केर आएको छ।
Once again, what is the first?
पहिलो चाहिँ के हो त?
Yes, God's forgiveness.
परमेश्वरबाट प्राप्त हुने क्षमा,
Because he had already forgiven our sins. And so we can repent to him.
किनकि अगाडि नै परमेश्वरले तपाईँ र मेरा अपराधहरूलाई क्षमा गरिसक्नु भएको छ।
That's the repentance of the Bible.
यो चाहिँ वचनमा लेखिए अनुसारको यो चाहिँ साँचो पश्चाताप हो।
But Satan has taught us.
तर शैतानले यसरी भ्रममा पारेर सिकाउँदछ।
Yes, and then he taught us you should fold your hands like this and ask God's mercy. Please Forgive me.
अनि शैतानले भन्दछ कि एकदम नै झुकेर हात जोडेर प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भन्न शैतानले अग्रसर गराउँदछ।
It's a Buddhist custom, actually.
अनि
Paganism, heathenism, pastor, custom.
यदि त्यस्तो गर्छौँ भने यो चाहिँ सांसारिक रीतिरिवाज जस्तो मात्रै देखावटी प्रकारको हुँदछ।
But there is no such a prayer in the Bible, actually. In the Bible only we can find lifting up our hands prayer only. Oh, Father, thank you. And then we are ready to receive your forgiveness.
अनि बाइबलमा चाहिँ हामीले एकदम मान्छेले चाहिँ परमेश्वरतिर आफ्ना हातहरू उचालेर प्रभु धन्यवाद, तपाईँले मेरा सबै अपराधहरू क्षमा गरिसक्नु भएको छ भन्ने कुरा हामी पाउँदछौँ।
Let's lift up our hands
त्यसकारण हाम्रा हातहरू उचालेर
to receive God's forgiveness, God's love.
परमेश्वरको क्षमा प्राप्त गर्नको निम्ति परमेश्वरतर्फ फर्कनु पर्दछ, हातहरू उचालिएको हुनुपर्दछ।
This is the custom, this is the attitude of the Bible prayer.
अनि यो चाहिँ धर्मशास्त्र अर्थात् बाइबलले सिकाएको ठिक प्रकारको प्रार्थना हो।
Yes, we must lift up our God, our Father,
हामी हाम्रा हातहरू परमेश्वरतर्फ उचाल्नु पर्दछ,
because He had already forgiven us.
किनकि उहाँले हाम्रा सबै अपराधहरू अधर्महरू क्षमा गरिदिइसक्नु भएको छ।
Please receive God's forgiveness and love.
त्यसकारण हामीले परमेश्वरबाट त्यो क्षमादान प्राप्त गर्नु आवश्यक छ।
Okay.
Yeah, because of King David's sin, so his son died.
Yeah. Evening, I will tell you. Very important too.
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। हामी भरे साँझ यसको विषयमा अलि
Actually, there is a prophecy.
त्यहाँ एउटा अगमबाणी छ।
Yes, this evening you can clearly understand this verse.
यो अहिले उहाँले राख्नुभएको जिज्ञासा अर्थात् प्रश्नको विषयमा भरे हामी अलि विस्तृत रूपमै हेर्नेछौँ।
Yes, very important question.
एकदम महत्त्वपूर्ण कुरा हो यो चाहिँ।
Okay, Jesus says, all the scriptures testifies of me.
अनि प्रभु येशूले भन्नुभएको छ, यो सबै वचनले मेरो खातिर अर्थात् मेरो गवाही दिँदछ।
John chapter 5, verse 39.
हामीले यूहन्ना 5 अध्यायको 39 पदलाई हामीले हेऱ्यौँ भने
Yes, this evening I will explain about this.
म आज भरेको साँझ चाहिँ यसको विषयमा स्पष्ट पारिदिनेछु।
Yes, very, very important question.
एकदम नै महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ आयो अहिले। यूहन्ना 5:39 यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्।
Okay, let's meet again at evening.
हामी फेरि भरेको साँझमा हामी भेटघाट गर्नेछौँ।
Yes, please read the Desire of Ages and Great Controversy and Isaiah 53, 50 times in a day.
म फेरि तपाईँहरूलाई पुनः दोहोऱ्याउन चाहन्छु, आग्रह गर्दछु, तपाईँहरूले यशायाह 53लाई दिनको 50 पटक पढ्नुहोस् अनि युगानुयुगको चाहना पढ्नुहोस् अनि महान विवाद जुन पुस्तकहरू तपाईँलाई उपलब्ध गराइएको छ तिनीहरूलाई पढ्न अल्छी नगर्नुहोस्।
Thank you.
धन्यवाद।
Okay, let's pray.
हामी प्रार्थना गरौँ।
Our Father in heaven, thank you again for giving us your beautiful message.
परमेश्वर बुबा, हामी तपाईँलाई फेरि धन्यवाद भन्दछौँ। तपाईँले जुन वचन आज यो समय हाम्रो निम्ति दिनुभयो
Yes, Father, please, once again we ask you, your Holy Spirit.
प्रभु, हामी फेरि प्रार्थना गर्दछौँ, तपाईँको पवित्र आत्माद्वारा हामीलाई सहायता गर्नुहोस्, सिकाउनुहोस्।
Yes, without your Holy Spirit, we cannot understand and experience your love.
तपाईँको पवित्र आत्माको शक्ति बिना हामी केही पनि तपाईँका वचनका कुराहरू, गहिरा रहस्यका कुराहरू बुझ्न सक्दैनौँ।
Please, please pour your Holy Spirit upon us.
प्रभु, तपाईँको आत्मा हामी हरेकमाथि खन्याइदिनुहोस्।
In the name of Jesus we pray.
येशू प्रभुको नाउँमा प्रार्थना गर्छु, आमेन।
Amen.